लोभी बाहुन। धेरै पुरानो समयको कुरा हो। एउटा सुन्दर गाउँ थियो जहाँ हरियाली खेतबारी, स्वच्छ हावा र मिठो पानी बग्ने नदी थियो। त्यही गाउँमा एकजना बाहुन बस्थे। उनको नाम कोहीलाई थाहा थिएन, किनभने गाउँलेहरू उनलाई सधैँ लोभी बाहुन भनेर बोलाउँथे। बाहुन ज्यादै धनी थिए, तर लोभी पनि त्यति नै थिए। उनी अरूसँग राम्रो व्यवहार नगर्ने, कसैलाई मद्दत नगर्ने र सधैँ धन जम्मा गर्ने ध्यानमा रहने गर्थे। स्वार्थी प्रवृत्ति। लोभी बाहुनको ठूलो घर थियो, धेरै जमिन थियो र थुप्रै गाईबस्तु पनि थिए। गाउँलेहरूलाई लाग्थ्यो कि यति धेरै सम्पत्ति हुँदा पनि उनी किन यति स्वार्थी होलान्। कोही गरिबले केही ऋण मागे भने बाहुनले सानो रकम दिन्थे, तर त्यसको ब्याज यति धेरै राख्थे कि तिर्ने मान्छे झन गरिब हुन्थ्यो। गाउँमा ठुलै विपत्ति परे पनि, चाहे बाढी आओस्, खडेरी लागोस् या महामारी फैलियोस्, बाहुनले कहिले कसैलाई कुनै सहयोग गर्दैनथे। गाउँलेहरू उनलाई मन पराउँदैनथे, तर उनको सम्पत्ति देखेर डराउँथे पनि। सुनको घडा भेटियो। एक दिन बाहुन आफ्नो खेतमा हलो जोतिरहेका थिए। उनी पैसा जम्मा गर्न यति लालची भइसकेका थिए कि अरूले जोतेर दिएको खेतभन्दा आफै जोत्नेमा विश्वास गर्थे, ताकि जोत्नेलाई तलब दिन नपरोस्। हलोलाई चलाउँदै गर्दा अचानक हलो जमिनमा ठोक्कियो। उनी झस्किए। केही समय खनेपछि उनले माटोमुनि गाडिएको एउटा घडा देखे। जब उनले घडालाई बाहिर निकाले, त्यसको ढक्कन खोले, उनी छक्क परे। घडाभित्र चम्किला सुनका मुद्राहरू थिए। यति धेरै सुन देखेर बाहुनको मन लोभले झन अधैर्य भयो। लोभी बाहुनको योजना। बाहुनले तुरुन्त घडा बन्द गरे र वरिपरि हेरे। कतै कसैले देखेको त छैन। भाग्यवश त्यहाँ कोही थिएन। उनले घडालाई उठाएर घर फर्किए। घर पुगेपछि उनले घडालाई कोठामा राखेर सोच्न थाले, अब यो सुनको के गर्ने? यदि उनले यो सुन प्रयोग गरे भने गाउँलेहरूले थाहा पाउनेछन्। यदि कसैले थाहा पायो भने राजाले कर लगाउनेछन् या चोरहरूले चोर्नेछन्। उनले धेरै सोचेर एउटा योजना बनाए, सुनको घडालाई घरको आँगनमा गाड्ने। लोभले ल्याएको डर। बाहुनले रातिको समय छान्न थाले ताकि कसैले नदेखोस्। जब सबै गाउँ निदाइसकेको थियो, उनी आँगनमा खन्न थाले। उनले राम्रोसँग गहिरो खाल्डो बनाएर घडालाई त्यहाँ राखे। त्यसपछि त्यसलाई माटोले पुरेर माथि घाँस राखिदिए, जसले गर्दा कोही शङ्का नगरोस्। तर लोभले गर्दा उनी शान्त हुन सकेनन्। उनी रातभरि ओछ्यानमा पल्टेर सोचिरहन्थे, कसैले देख्यो कि? कहिलेकाहीँ उनी उठेर बाहिर जान्थे र माटो छोएर हेर्थे, सब ठिकै छ कि? यसरी उनी दिनहुँ चिन्तित हुन थाले। राति निदाउन सकेनन्, दिनभरि केही खान मन लागेन। उनको मुहार उदास देखिन थाल्यो। गाउँलेहरूले सोधे, बाहुनजी, तपाईलाई के भयो? बिरामी पर्नुभयो कि? बाहुन झर्किए, तिमीहरूलाई मतलब हुनु पर्दैन, म ठिक छु। बाहुनको दिनचर्या बदलियो। अब उनको दिनचर्या फेरिएको थियो। बिहान उठ्ने, काम गर्ने सट्टा सुनको घडालाई हेरिरहने। दिनमा कम्तीमा 2-3 पटक उनी आँगनमा गइरहन्थे, माटो खनेर सुनको घडा सुरक्षित छ कि छैन भनेर हेर्थे अनि फेरि पुरेर फर्कन्थे। यसरी उनको ध्यान सम्पत्तिमा मात्रै केन्द्रित हुन थाल्यो। गाउँलेहरूसँग बोल्न छोडे, मन्दिर जान छोडे, खानपिनमा ध्यान दिन छोडे। उनको शारीरिक अवस्था बिग्रन थाल्यो। चोरको नजरमा सुन। गाउँमा केही चोरहरू पनि थिए। उनीहरूले लोभी बाहुनको अनौठो गतिविधि देखिरहेका थिए। एकजनाले भन्यो, बाहुन अचेल के गर्छन् कुन्नी? दिनभरि आँगनमा गएर के हेर्छन्? अरूले उत्तर दिए, हो, केही रहस्य पक्कै छ। जाउँ, एक रात लुकेर हेरौँ। एक रात चोरहरूले लुकेर बाहुनलाई हेरिरहेका थिए। बाहुनले आधी रातमा आएर खाल्डो खने। उनीहरूले देखे कि त्यहाँ एउटा सुनको घडा छ। लोभको अन्त्य। अब चोरहरूले योजना बनाए। अर्को रात बाहुन गहिरो निद्रामा परेपछि उनीहरू आए, खाल्डो खने र सुनको घडा लिएर भागे। बिहान उठेर बाहुनले सोचे, अब हिजोको जस्तै हेर्न जानुपर्छ। उनी खाल्डोमा पुगे, खने, तर घडा त्यहाँ थिएन। उनको आँखै अन्धकार भयो।
उनी आँगनमै बस्न थाले, कराउन थाले, "मेरो सुनको घडा, मेरो सम्पत्ति!" गाउँलेहरू जम्मा भए। कसैले सोधे, "के भयो बाहुनजी?" उनले रुँदै भने, "मेरो सुनको घडा चोरी भयो।" गाउँलेहरू चकित परे। "तपाईंसित सुनको घडा थियो?" अब सबैले बुझे कि उनी साँच्चै लोभी थिए, जसले आफ्नो जीवनभर धन कमाउन खोजे, तर अन्तत केही पनि लिएर जान सकेनन्। धेरै दिनसम्म उनी निराश भए। चिन्ताले उनलाई खाइरहेको थियो। खान छोडे, सुत्न सकेनन्। केही सातापछि उनी गम्भीर बिरामी परे र अन्तत मृत्यु भए।